अनुहार हेर्नु न साथीहरू, यस्ता मान्छेले देश चलाउँछ भनेर बुझ्ने सम्झिने तिमीहरू गोबर भरेका मान्छे हो।
चिन्ता नगर्नु सुकुम्बासीका मान्छेहरू, तपाईँहरूको घर अगाडि डोजर आयो भने म छाती खोलेर थापिदिन्छु पक, अर्को आउँछ गाँजा खाएर फक।
ओइ समाली यहाँ आऊ त, मलाई जाडो भयो, जाडो भयो।
यहाँ आऊ चमेली रुँदैछौ अहिले पनि के भयो त्यति भन्दा? त्यति भन्दा के भयो? हँ, त्यति भन्दा के भयो त?
ओहो, एकैछिन हेर्नुहोला साथीहरू, यता हुनुहुन्छ हर्क विरोधी, यता हुनुहुन्छ हर्क समर्थन। अब सामाजिक सञ्जालमा देख्न सकिन्छ हर्क साम्पाङको जति विरोधीहरू छन् नि त्योभन्दा बढी समर्थकहरू पनि छन् कि। अस्ति जुन त्यो होटल काण्डले त झन् हर्क साम्पाङको विरोध गर्ने कति छन्, कति जेन्ट्स भन्दा पनि महिलाहरू छन् कि विरोध गर्ने र समर्थन गर्ने। अब एकैछिन हेर्नुहोला, इन्टरटेनमेन्टको रूपमा लिनुहोला यो भिडियोलाई, एकैछिन हेर्नुहोला।
चमेली यहाँ आऊ त, मलाई जाडो भयो कि। यस्ता गुइठेलाई हामीले चाहिँ भोट हालेर यसलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने अरे, अनि यसले चाहिँ देश चलाउँछ अरे।
नाथे उहाँ चाहिँ खतरा विरोधी है हर्कको।
यस्ताले हेर त अनुहार, त्यो अनुहार हेर्नु न साथीहरू, यस्ता मान्छेले देश चलाउँछ भनेर बुझ्ने सम्झिने तिमीहरू गोबर भरेका मान्छे हो।
चमेली चाहिँ होइन, त्यो रियल भिडियो हेर्नुहोस्।
अब हर्क समर्थक
उहाँले समली यता आऊ चाहिँ भन्नुभएको है। समली भनेको चाहिँ को भन्नुहुन्छ भने समला दिदी हो, जुन दिदी चाहिँ हिजोअस्तिको दिनमा मलाई पनि समानुपातिको कोटा चाहिन्छ भनेर एक दुई के कुराहरू राख्नुभएको थियो, उहाँ दिदी हो। र त्यो उहाँलाई चाहिँ हामीले छनौट नगरेको हुनाले कतै उहाँको मन पो दुखिरहेको छ कि भनेर हाम्रो माननीय हर्कराज साम्पाङज्यूले चाहिँ के भन्नुभएको भने समला यता आऊ मेरो छेउमा बस भन्नुभएको थियो। त्यो कुरालाई चाहिँ धेरै ठुलो इस्यु बनाएर हाम्रो केही विरोधीहरूले र हाम्रो घन्टेका समर्थकहरूले तथा नाम गाली गलोज दिएर चरित्र हत्या गर्दै भिडियो बनाउनु भएको रहेछ।
अब तँलाई दिदी बहिनीले पनि तातो बनाइदिनु पर्ने, साइलीको भट्टीमा गएर गति छाडा संस्कारहीन।
उहाँ चाहिँ खतरै।
ओ भ्रमपिता के हो अब त दुईटी बुढीले एउटा जेठी बुढीलाई पहाडतिर थन्काएर आफ्नो छोरीलाई सुद्धा नागरिकता नबनाई यता कान्छी बुढी बिहा गरेर कान्छी बुढी चेप्दै हिँड्थिस्, ठुलो कुरा गर्दै कति नै म खत्रै हुँ भन्दै अब फेरि नपुगेर दिदी बहिनीलाई लगेर चमेली बनाउन थालिछ साइलीको भट्टीमा होइन। अस्ति त के हो मेरो त्यो समला राईलाई त मेरो बहिनी हो, बहिनी समान मानेको भन्थिस् त।
अर्को कुरो म के भन्न चाहन्छु भने समला दिदी र हाम्रो माननीय हर्कराज साम्पाङज्यूको साइनो र सम्बन्धले पनि उहाँ चेलीमाइती हुनुहुन्छ। र अर्को कुरा उहाँले चाहिँ चमेली होइन समला समेली यता आऊ भन्नुभएको छ। अर्को कुरा हाम्रो जति पनि घन्टाका समर्थकहरू हुनुहुन्छ र घन्टेका सांसददेखि प्रधानमन्त्रीसम्म हुनुहुन्छ, उहाँहरूको दिमाग मात्रै खुस्किएको जस्तो लाग्थ्यो, दिमाग मात्रै गएको होला जस्तो लाग्थ्यो, अब मलाई कान पनि गएको रहेछ भन्ने कुरा चाहिँ यो तपाईँहरूको विरोधबाट पक्कै पनि मलाई एकदमै अब चाहिँ पुष्टि भएको छ।
ओइ समाली यहाँ आऊ त, मलाई जाडो भयो, जाडो भयो। त्यसरी बोलाउँछन् र दाजु बहिनीले? ओइ नानी यता आइज त, ओइ बहिनी यता आइज त भनेर बोलाउनु पर्ने हो कि ओइ समाली यहाँ आऊ, जाडो भयो यहाँ बस न भन्नुपर्ने कि के हो?
ल जा ल
शब्द आफै बोल त, सुन त।
हर्क विरोधी,
ओइ घन्टे कुकुरहरू, यो दिदीको नामै चमेली हो कि, अनि उसको नामै चमेली भइसकेपछि चाहिँ के अञ्जली, अस्मिता, स्वस्तिका गरेर बोलाउनु पर्ने त? कस्तो खालको कुकुरहरू रहेछ के।
अहिले नि तिमीहरू डिफेन्स नगर्न, गलतलाई गलत सहीलाई सही भन्न सिक।
हर्क समर्थकको कुरा ठिक कि हर्क विरोधीको कुरा ठिक, कमेन्ट गर्नुलाई।
बरु सुधार तेरो हर्केलाई, त पनि सुध्री।
तिमीहरूको सभापतिले जस्तो 7-8 बिहे त गरेको छैन त हर्क साम्पाङले, अनि तिमीहरूको सांसदहरूले जस्तो विदेशी केटीलाई पेट बोकाएर अलपत्र पारेको त छैन त, होइन? चमेली भनेर बोलाउनै नहुनेहरूको साम्पाङले के साह्रो खेदो खनेको हो यो कुकुरहरूले, म त छक्कै पर्छु हौ।
म फेरि कुरा गर्छु त्यसको बारेमा।
छाडा तत्त्वहरू, बालेन शाह समर्थकहरू, जसले देशलाई माया नगरी बालेन शाह बालेन शाह भन्नेहरू, तपाईहरू के आफ्नै बहिनी आफ्नै दाजुभाइको छोरीहरूसँग तपाईँ बिहे गर्नुहुन्छ? उहाँहरूसँग तपाईँलाई आरोप लाउनु मिल्छ?
बालेनका छाडा, तँ चाहिँ नि के को छाडा समर्थन? तँ हर्केको हरिलट्ठको समर्थन छाडा।
उहाँ त खत्रै हो क्या हर्क विरोधी।
तँहरूको छाडा सुन्यो भने त मर्छन् मान्छेहरू हार्ट एट्याक भएर, त्यस्तो छाडा बोल्छन् छोरी चेलीहरूलाई। अनि अहिले डिफेन्स गर्छस् तँहरू? अहिले त्यो ठाउँमा बालेन शाह र रवि सर हुनुभयो भने तिमीहरूले कसरी ताण्डव मचाउँथिस्? अरे भाइ, हामीले त त्यति धेरै ताण्डव मचाएको छैन। जुन शब्द बोलेको छ त्यही शब्द हामीले राखेर यो के हो, किन यस्तो गरेको, यस्तो छोरी चेलीलाई यस्तो बोल्ने हो भनेर भनिरहेछौँ। तँहरू डिफेन्स नगर।
हाम्रो हर्क साम्पाङले चमेली यहाँ आऊ छेउमा बस भन्नुको कारण चाहिँ त्यो हाम्रो त्यो माइनर कुरा हो, त्यो माइनर कुरा हो, बुझ्यौ? तिमीहरू जस्तो सुटुक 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 त्यो सेटिङ गरेर चाहिँ स्लिपिङ टुगेदर गरेर पेट बोकाउँदै हिँड्ने होइन, दुनियाँलाई पेट बोकाउँदै हिँड्दै अन्तर्राष्ट्रिय बेइज्जत गर्ने तिमीहरू ठग्ने, तिमीहरू जस्तो होइन क्या साला।
खतरा
हर्केको अराजकहरू छ नि, धेरै चुमुक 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 गरेर हर्केको हालत अहिले यस्तो भएको हो। हर्केको हालत त यस्तो नहुनुपर्ने हो खासमा, तँहरूले गरेर भएको हो कि तँहरूले गरेर भएको हो।
खतरा।
टाइममा सम्झाएको भए, टाइममा बुझाएको भए यस्तो साह्रो हेल्थमा इस्यु त आउने थिएन यार।
तपाईँहरूको सांसदहरू कस्तो हो भन्नुहोस् त? सरकारले ऋण बोकाउने होइन, सांसदले भुँडी बोकाउने। हिजो अस्तिको दिनमा भोट माग्दाखेरि चिन्ता नगर्नु सुकुम्बासीका मान्छेहरू, तपाईँहरूको घर अगाडि डोजर आयो भने म छाती थाप्ने छु पख्नुहोस् भन्ने एउटा, होइन? म छाती खोलेर थापिदिन्छु पख, अर्को आउँछ गाँजा खाएर फक। आमामामा, यो तपाईँहरूको सांसदहरू कस्तो हो भन्नुहोस् त?
साथीहरू कस्तो लाग्यो यो इन्टरटेनमेन्टको रूपमा लिनु होला यो भिडियोलाई। मैले बिना अनुमति बनाएको यो ऊहरूसँग, यो दिदीबहिनीहरूसँग, तर चाहिँ को ठिक लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला।
सरकारले ऋण बोकाउने होइन, सांसदले भुँडी बोकाउने। हिजो अस्तिको दिनमा भोट माग्दाखेरि चिन्ता नगर्नु सुकुम्बासीका मान्छेहरू, तपाईँहरूको घर अगाडि डोजर आयो भने म छाती थाप्ने छु पख्नुहोस् भन्ने एउटा, होइन?
हर्क साम्पाङका समर्थकहरू ठिक लाग्यो कि हर्क साम्पाङका विरोधीहरूको कुरा ठिक लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला।
म छाती।